होइन, उहाँसँग जो अघि पछि लागेर हिँड्ने मान्छेहरू छन् तिनीहरूको ट्र्याक रेकर्ड हेर्दाखेरि चाहिँ त्यो ठिक मान्छेहरू छैनन्। मैले यहाँनिर अध्यक्ष कमरेडलाई के भने भने अहिले पनि अब मैले सञ्चार माध्यम तुरुन्तै मैले भने लगत्तै भेटेरै तपाईँसँग हिँड्ने मान्छेहरू सुरक्षाका हिसाबले या अरू जे प्रयोजनका निम्ति हिँड्छन् ती मान्छेहरूको चरित्र क्लिन हुनुपर्छ, कुनै दाग लागेको हुनु हुँदैन, कुनै किसिमको आरोपित मान्छे हुनु हुँदैन।
त्यो लगत्तै भन्नुभयो, ए भेटेरै।
किनकि नेकपा एमालेको अध्यक्ष हो, प्रधानमन्त्री भइसक्नु भएको मान्छे हो। व्यक्तिगत रूपमा भन्नुहुन्छ भने मेरो एउटा आस्था विश्वासको धरोहर जस्तो नेता पनि हो। उहाँसँग मेरो व्यक्तिगत कुनै किसिमको कुनै आग्रह पूर्वाग्रह छैन।
महाराज श्रीपेज निकाली बक्सियोस्, पञ्चका नामका सुन्ड मुण्डहरूलाई बाहिरै राखी बक्सियोस्, त्यसपछि प्रतिस्पर्धामा आइबक्सियोस् भनेर मदन भण्डारीले गरेका केही केही भाषणका क्लिपहरू सुनिन्छ। आजको दिनमा तपाईँकै पार्टी सुन्ड मुण्डबाट मुक्त कसरी हुन्छ अब? त्यो गराउनुहुन्छ?
यो सड्नमण्डबाट चल्ने पार्टी होइन, त्यो रहित बनाउनुपर्छ, बनाउँछौँ हामी।
त्यो रहित हुन्छ अब? ग्रेसफुल एक्जिटका कारण निर्दागी बनाउनका लागि भए पनि उहाँ अरू एक टर्म अध्यक्ष हो भन्नुहुन्छ।
कसले के भन्नुभयो भन्ने कुरा भन्दा पनि त्यो चिजको त हामीले पार्टी जीवनको आन्तरिक लोकतान्त्रिकरणको मान्यतालाई स्थापित गऱ्यौँ आठौँ राष्ट्रिय महाधिवेशन अगावै। त्यो चिजको त म नै मैले फरक मत लिएर विधान महाधिवेशनमा गएको कुरा त सम्झना सबैलाई छ। ग्रेसफुल एक्जिटको प्रबन्ध हामीले गरिसकेका थियौँ,
त्यसलाई त भदौ 22 ले खारेज गर अस्ति गोदावरीले।
त्यो भन्दैछु म हो। अनि आफैले स्थापित गरेको मान्यता आफैले भङ्ग गर्ने, अनि त्योभन्दा पछि अनि व्यक्तिको चाहिँ एकदम त्यो देवत्वकरण गर्नेदेखि लिएर कुनै सम्भावना छैन, अरू कसैको विकल्पै छैन भन्ने प्रकारको अलोकतान्त्रिक, गैर मार्क्सवादी, गैर द्वन्द्ववादी त्यसको प्रचार पनि आफै गर्ने। अनि त्यसपछि कुनै व्यक्तिलाई कुनै पद चाहिएको छ भनेर विधि बदल्ने, विधिबाट समाधान खोजौँ भन्ने प्रकारको स्थापित भएको मान्यतालाई चाहिँ छोड्ने, अनि त्यसपछि यो प्रकारका यो कुतर्क गर्ने यो थलो होइन कि महाधिवेशन।
घाइते अवस्थाको कमान्डरलाई अलपत्र पारेर भाग्दैनौँ भन्छ एउटा पक्ष, यो महाधिवेशनको नेतृत्वको सन्दर्भमा है। अब तपाईँहरू लगायतको लाइनले के भन्नु भन्दै हारेको कमाण्डर बोकेर युद्ध मोर्चामा जान सकिन्न भनौँ, यो दुईटा होइन। हारेको कमाण्डर बोकेर जाने फेरि कमाण्डर बनाएर कि घाइते कमान्डरलाई अब तपाईँ इलाज गर्नेतिर लाग्ने, के गर्ने?
म त्यो दुइटै तपाईँले।